आज हामी आजको सन्दर्भमा सरकारले ल्याएको बजेट र बजेटका कार्यक्रम र कार्यान्वयनका चुनौतीका विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र यसै क्रममा हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्व अर्थ राज्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका नेता र प्रतिनिधि सभाका सदस्य दामोदर भण्डारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। तपाईँको पालामा अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँ अर्थ मन्त्रालय सम्हाल्नु भएको थियो तपाईँले, र त्यति बेलाको बजेट र अहिले ल्याइएको 13 खर्ब 15 अर्बको बजेट, यसको आकार प्रकार, यसका कार्यक्रमहरू, यसका योजनाहरू के फरक पाउनु भएको छ तपाईँले?
यति बेला बजेट आएको छ। यो बजेट समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको जुन स्लोगन छ, जुन नारा छ, त्यसमा केन्द्रित रहेर बजेट प्रस्तुत भएको छ। र विगतको बजेट र अहिलेको बजेट हामीले संविधान जारी गरिसकेपछिको समृद्धिका लागि बजेट जारी गरिएको थियो हिजो पनि, र आज पनि यो यति बेलाको यो आर्थिक वर्षको बजेट समाजवाद उन्मुख जुन परिकल्पना हाम्रो संविधानले गरेको छ त्यसको प्रस्थान वर्षको रूपमा हामीले यसलाई लिन सकिन्छ। नीति कार्यक्रम आएको छ, नीति कार्यक्रममा उल्लेखित विषयहरूलाई यसले सम्बोधन गर्ने गरी कार्यक्रममा आएको छ।
जस्तो हरेक वर्ष कम्तीमा 20% सम्म बजेटको आकार बढ्ने गरेको थियो, तपाईँको पालामा पनि बजेटको आकार बढेको थियो र त्यो बेलामा बजेट धेरै धान्न नसक्ने गरी ल्याइयो भनेर आलोचना पनि भएको थियो त्यति बेला पनि। तर परिणाम तपाईँको पालाको बजेट केही सकारात्मक परिणामहरू, आर्थिक वृद्धि दर तपाईँकै पालाको बजेटले जुन आर्थिक वृद्धि दर हासिल गरियो त्यसलाई पछि वाइवाईको रूपमा नै हेरिएको थियो।
हजुर,
यसपटक बजेटको आकार बढाउनलाई अलिकति कन्जुसाइ अर्थमन्त्रीले गर्नुभयो भनेर आलोचना पनि भइराखेको अवस्था छ। वास्तविक धरातलमा रहेर उहाँले बजेटको आकार तय गर्नुभएको छ पनि भन्नेहरू पनि छन्। यो बजेटको आकारलाई चाहिँ कसरी हेर्ने?
यति बेला अर्थमन्त्रीज्यूले, नेपाल सरकारले यो बजेट प्रस्तुत गर्दै गर्दा यसले आर्थिक अनुशासन, वित्तीय अनुशासनमा केन्द्रित रहेर बजेट आएको छ। यसको आकारलाई म त्यसरी लिन चाहन्छु। यो तन्काउने ठाउँ होला यद्यपि, तर हामीले यतिखेर आर्थिक वित्तीय अनुशासन जबसम्म हामी कायम गर्न सक्दैनौँ, त्यसलाई लागू गर्न सक्दैनौँ, हामीले बजेटको आकार वृद्धि गरेर मात्रै सबै कुरा प्राप्त हुन्छ भन्ने होइन। र हामीले कार्यान्वयन गर्ने गरी र अहिलेको आर्थिक वित्तीय अनुशासनलाई सुदृढ गर्ने गरी बजेट आएको छ।
जस्तो तपाईँले अघि भन्नुभयो सुखी नेपाली समृद्ध नेपालको नारा र त्यो नाराको वरिपरि रहेर हामीले यो बजेट ल्याएका छौँ, ल्याइएको छ, अर्थमन्त्रीले त्यही अनुसार बजेट ल्याउनु भएको छ। तपाईँले भनिरहँदाखेरि सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि जुन प्रस्थान बिन्दुको रूपमा यो बजेटलाई लिइएको छ, यसले निर्धारण गरेका कार्यक्रमहरू, खास गरी तपाईँहरूले चुनावको बेलामा जनताका बिचमा जुन प्रतिबद्धता गर्नुभएको थियो त्यो प्रतिबद्धता पुरा हुने किसिमको भएन, अत्यन्तै कमजोर किसिमको बजेट आयो। यसले त अर्थतन्त्रलाई केही सुधार गर्ला तर जनताको दैनिक जीवनमा सुधार गर्ने देखिएन भनेर भन्नेहरू पनि छन् नि।
होइन, मलाई के लाग्छ भने यतिखेर काम गर्नेका लागि, किसानका लागि सरकारले यथेष्ट कार्यक्रम ल्याएको छ। उद्यमशीलताका लागि, गरिखाउँ भन्नेका लागि कार्यक्रमहरू निर्धारण गरिएका छन्, प्राथमिकतामा राखिएका छन्। पूर्वाधारको क्षेत्रमा पनि हामीले अहिलेसम्म पनि एउटा राजमार्ग, हाम्रो व्यवस्थित राजमार्ग, सुनिश्चित राजमार्ग बन्न सकेको छैन। हामीले हवाई मार्ग, जलमार्ग र सडक पूर्वाधार र त्यसै गरी अरू पूर्वाधारको क्षेत्रमा, शिक्षा स्वास्थ्य को क्षेत्रमा पनि बजेटले सम्बोधन गरेको छ। र बजेट हामी यसलाई अहिलेको आवश्यकताको आधारमा हामीले प्राथमिकता जसरी निर्धारण गरेका थियौँ त्यो निर्धारणको आधारमा बजेट आएको छ। यसलाई त्यसरी हामीले चुनावको बेला अब यहाँ प्रतिपक्षले के आरोप लाउँछ भने घोषणापत्रको आधारमा चाहिँ अगाडि बढ्यो भने घोषणापत्रको आधारमा गयो भन्ने हुन्छ। अनि हामीले त्यसलाई समेत ध्यानमा राखेर अरू आवश्यक कुराहरू यतिखेरको राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने गरी परिवर्तित सन्दर्भमा बजेटले कहाँ फोकस गर्नुपर्ने हो, कहाँ केन्द्रित गर्नुपर्ने हो भनेर जाँदाखेरि पनि अनि घोषणापत्रमा आधारित भएर गरेन, हिजोका चाहिँ जनतालाई ठग्यो भन्ने खालको कुराहरू आउँछन्। यसैले यो हामीले हिजो जे कुरा आजको आवश्यकता हो, यो राष्ट्रलाई समृद्ध राष्ट्र निर्माण गर्ने जुन अभिधारा यतिखेर सरकारको जिम्मेवारीमा छ, सरकारले यहाँबाट भाग्ने ठाउँ छैन। हामीले एउटा दिगो सरकार राजनीतिक स्थायित्व सहितको जुन यात्रा हामीले तय गरेका छौँ, यो आर्थिक वर्षको बजेटले यसलाई सम्बोधन गर्नेछ। हामीले जुन लक्ष्य राखेका छौँ 8% आर्थिक वृद्धि दर हासिल गर्ने गरी बजेटले निर्धारण गरिएको छ।
जस्तो यहाँकै अन्तिम शब्द 8% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यका साथ बजेट ल्याइएको छ यहाँले भनिरहँदा पुँजीगत खर्च खास गरी विकासका खर्चहरू घटेका छन् र प्रशासनिक खर्च बढाएर विकास खर्च घटाएर 8% आर्थिक वृद्धि दर चाहिँ कसरी हासिल गर्ने, यो चुनौतीको विषय बनेन?
हामीले संविधानले जे कुराको परिकल्पना गरेको थियो, सङ्घीय संसद, प्रदेश सभा, स्थानीय तह, हिजो स्थानीय तह प्रदेश सभाहरू थिएनन्, त्यो भएर साधारणतर्फको खर्च कम थियो। अहिले तीन तहका सरकार सञ्चालन गर्दाखेरि स्वाभाविक रूपमा पुँजीगतभन्दा साधारणतर्फको खर्च वृद्धि हुने स्वाभाविक भयो। र हामीले यति बेला धेरै प्रश्न उठेको विषय यो पुँजीगततर्फको खर्च हुन सक्छ कि सक्दैन भन्ने। हिजोका बजेटहरूको अभ्यास हामीले हेर्दाखेरि पहिलो कुरा त राजनैतिक स्थायित्व थिएन, सुदृढ सरकार थिएन, 6 महिनामा 9 महिनामा सरकार परिवर्तन हुने एउटा अस्थिर सरकार थियो, स्थानीय तह थिएन, प्रदेश सभा थिएन। यतिखेर सङ्घीय संसद 2/3 बहुमत सहितको समर्थनमा सरकार निर्माण भएको छ, प्रदेश सभा फर्मेसन भएर अगाडि बढिसकेको अवस्था छ, स्थानीय तह हामीसँग छ। यसकारणले यो पुँजीगत तर्फको खर्चलाई हामी पुरा गर्न सक्छौँ र त्यसमा पनि जुन ऐनहरूमा संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने हिजोका चाहिँ समस्याहरू जहाँ थिए त्यसबाट अगाडि बढ्नका लागि पनि हामीले अब यो बजेट डिस्कसन हामी केही दिनमा सक्छौँ। त्यसपछि संसदबाट यो पारित हुन्छ, राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिज्यूले यसलाई लालमोहर लगाउनुहुन्छ, त्यसपछि अख्तियारी जान्छ र अख्तियारी एकैपटक सरकारले जारी गर्नेछ। र त्यो हामीले अहिले जुन समयमा काम गरिरहेका छौँ, अहिलेसम्मको अभ्यासमा हामी 3 महिना 4 महिना मात्र काम गरिरहेका छौँ। यसलाई अन्त गरेर हामीले, मैले अघि पनि भनेको कि कुनै ऐनहरूलाई हामीले संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने विषयहरू पनि छन्, त्यसलाई पनि यथेष्ट समयमा हामीले संशोधन गर्नुपर्छ। र काम गर्दाखेरि अब निश्चित समयावधिभित्र समय तोकेर कुन बेला डिपिआर तयार गर्ने, कुन बेला ठेका प्रक्रियामा अगाडि बढाउने र त्यसपछिको कार्यप्रगति यति समयभित्र यति काम गर्नुपर्ने अनि यति वर्षसम्मको मर्मसमार यसले गर्नुपर्ने जस्ता विषयहरूलाई लिएर हामीले आगामी आर्थिक वर्षको बजेटलाई 100% कार्यान्वयन गर्नका लागि हामी यी मुद्दाहरूलाई फेरि संसदमा छलफलको विषय बनाएर त्यो नीति तथा कार्यक्रममा पनि सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ।
समय तोकेर
हामी यसलाई एउटा सफल आर्थिक वर्षको रूपमा, बजेट कार्यान्वयनको वर्षको रूपमा हामीलाई अगाडि बढाउँछौँ।
जस्तो तपाईँले यति भनिरहँदा दिगो सरकार, स्थिर सरकारको कुरा गर्नुभयो यहाँले। 5 वर्षसम्म सरकार सञ्चालन गर्ने म्यान्डेट तपाईँहरूसँग छ, लगभग 2/3 बहुमत पनि तपाईँहरूसँग छ, 2/3 बहुमत छ भनौँ। अब सङ्घीय समाजवादी फोरम पनि सरकारमा जाँदैछ, समर्थन राजपाको पनि छ अहिलेसम्म।
हजुर,
यति ठुलो शक्तिशाली, इतिहासकै शक्तिशाली सरकार बनाएको छ र त्यो सरकारले ल्याएको बजेट चाहिँ कमजोर मानसिकताबाट आयो भनेर टिप्पणीहरू पनि भइराखेका छन् नि। अब कार्यान्वयनको चरणमा यहाँले भने जस्तो टाइमलाइन बनाएर अगाडि बढ्ने योजना त बनाउनु भएको छ, तर बजेट जुन किसिमको समृद्ध नेपाल निर्माणको योजना अनुसार आउनुपर्ने थियो त्यो आउन सकेन, कमजोर मानसिकताले आयो भन्नेहरूको चाहिँ जवाफ के दिने?
हामीसँग को सीमित स्रोत साधन, हामीले त धेरै बजेट ल्याउन खोजेका थियौँ, ठुलो ल्याउन खोजेका थियौँ, त्यो चाहेका पनि थियौँ। तर हामीसँग जे स्रोत छ, जे साधन छ, जे सामर्थ्य छ, त्यसैको जगमा उठेर हामीले अगाडि बढ्ने हो। यसकारणले यो कमजोर मानसिकता मलाई लाग्दैन। सरकारले जे कुराको मार्गनिर्देश गरेको छ बजेटको माध्यमबाट, हामीले यसलाई एउटा गर्वको रूपमा लिनुपर्छ। सबैभन्दा पहिला आर्थिक अनुशासन, हाम्रो वित्तीय अनुशासन। तपाईँ हामीले देख्यौँ कि यति बेला सिन्डिकेटहरू हटेका छन्, अहिले पनि राजस्व चुहावटका धेरै ठाउँहरू छन्। हामीले जबसम्म यो आर्थिक क्षेत्रलाई सबल बनाउन सक्दैनौँ तबसम्म हामीले चाहे अनुरूपको बजेट हामी ल्याउन सक्दैनौँ। त्यसो भएको हुनाले हामीसँगको सीमित साधन स्रोत जे जस्तो अवस्थामा हामी छौँ त्यसैबाट अगाडि बढ्ने हो। त्यो अगाडि बढ्दाखेरि हामीले अहिले यो बजेट यतिखेर हामीले ल्याउँदै गर्दा विभिन्न खालका चुनौतीहरू हामीसँग थिए। ती चुनौतीहरूको सामना गरेर अहिलेको यो परिस्थितिबाट अगाडि बढ्नका लागि योभन्दा अर्को विकल्प थिएन।
जस्तो तपाईँ यसअघि अघिल्लो पटक प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाखेरि अर्थ मन्त्रालय सम्हाल्नु भएको थियो। यहाँले आर्थिक रूपमा जुन चुहावटका कुरा, मितव्ययिताका कुराहरू, कमजोरीहरू अर्थ मन्त्रालयभित्रका र समग्र आर्थिक मुलुकको आर्थिक विकासका लागि समस्याहरू चाहिँ तपाईँले कहाँ कहाँ पाउनुभयो, के देख्नुभयो? नरोने अवधिभित्र तपाईँले अर्थ मन्त्रालय सम्हाल्दै गर्दाखेरि देखेका समस्याहरू, बजेट कार्यान्वयनका चुनौतीहरू चाहिँ मन्त्रालयभित्र चाहिँ के के समस्या हुँदो रहेछन्?
म त्यहाँ हुँदाखेरि मैले देखेको मेरो अनुभवमा पहिलो कुरा त राजनैतिक स्थायित्व नै आवश्यक हो। हामीले विगतको अभ्यास हेर्दाखेरि यो सरकार कति दिन भन्ने अर्थबाट हिसाब किताब हुन्थ्यो,
कर्मचारीको मानसिकता पनि त्यही हुन्थ्यो।
कर्मचारीको मानसिकता त्यो प्रकारको हुन्थ्यो र स्वाभाविक राजनीतिक नेतृत्वको पनि त्यो हुन्थ्यो। किन भन्दाखेरि स्ट्रङली अब म यो काम गर्छु भन्ने जुन इच्छा शक्तिका साथ त्यहाँ आइन्छ, त्यहाँ काम गर्दै गर्दा सरकार जतिखेर पनि धरापमा पर्ने, जतिखेर पनि समस्या हुने। यसकारणले पहिलो कुरा राजनैतिक स्थायित्व आवश्यक हो। राजनैतिक स्थायित्व आवश्यक भयो भने ती अरू प्रक्रियाहरू स्वतः आफसे आफ चाहिँ क्रियाशील हुन्छन्। र अरू राजस्वका क्षेत्रहरू अहिले पनि हामीले जुन हाम्रो आन्तरिक राजस्व वृद्धि गर्नुपर्ने हो त्यसका सम्भावनाहरू थुप्रै छन्। ती सम्भावनाहरूलाई हामीले व्यवस्थित गर्न सकेका छौँ। अहिले पनि हाम्रा खुला सिमानाहरू छन्, हाम्रो व्यापार घाटा तपाईँ हामीले देखिरहेका छौँ। हाम्रो उत्पादित वस्तुहरूले जुन मूल्य पाउनुपर्ने हो त्यो हुन सकेको छैन। अब नेपालको अदुवा हामीले निर्यात गर्दाखेरि
भारतले रोक्ने गरेको छ।
विभिन्न ठाउँमा त्यसको ल्याब टेस्ट एक ठाउँमा चाहिँ हामीले त्यो बजार एक ठाउँमा लग्या हुन्छौँ, अर्को ठाउँमा ल्याब टेस्ट गर्नुपर्ने हुन्छ। यस्ता खालका समस्याहरू पनि छन्। हामीले व्यापार परिवहनसँग जोडिएका हाम्रो कनेक्टिभिटी अहिले पनि अभाव छ। हामीले जुन रूपमा आयात गर्नुपर्ने हाम्रा वस्तुहरू, निर्यात गर्नुपर्ने वस्तुहरूलाई हामीले चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ। र अरू भन्सारका विभिन्न खालका समस्याहरू अहिले पनि इक्विपमेन्ट्सहरूका अभाव तपाईँ हामीले देखिरहेका छौँ। र यसरी हेर्दाखेरि हामीले अबको यो आर्थिक वर्षलाई हामीले वित्तीय अनुशासनको दायरामा ल्याउनका लागि सरकारले जे कदम सञ्चालन गरेको छ, सिन्डिकेटहरू जताजता देखिएका छन्, यसलाई मात्रै हामीले चाहिँ नियन्त्रित गर्न सक्यौँ भने हामीले करका दरहरूलाई विस्तार गर्ने, व्यवस्थित गर्ने, चुहावटलाई अन्त गर्ने, कानुनको दायराबाट लिएर हामीले एउटा आर्थिक पारदर्शिता, कुनै पनि व्यवसायले मैले गर्वका साथ राज्यलाई यो ट्याक्स तिरेको छु, त्यो वातावरण जबसम्म निर्माण हुन सक्दैन तबसम्म हामीले चाहेको नेपालको अर्थतन्त्र पुरा हुन सक्दैन।
अब सिन्डिकेट जहाँ जहाँ समस्या छ त्यसलाई तोड्दै जाने र आर्थिक अनुशासन कायम गर्ने आर्थिक बजेटको रूपमा यो बजेटलाई लिने र अर्को वर्षको बजेटमा चाहिँ घोषणापत्रका सपनाहरू पुरा गर्ने बजेटको रूपमा हामीले बुझ्ने।
हामी यसैबाट ती घोषणापत्रका हाम्रा कमिटमेन्टहरू, प्रतिबद्धताहरू यसै आर्थिक वर्षबाट हामी त्यसलाई लागू गर्न चाहन्छौँ। हामीले फेरि पनि रेल हेर्नका लागि, चढ्नका लागि इन्डिया जानुपर्ने या चीन जानुपर्ने या अरू देशमा जानुपर्ने त्यो सम्भावना त हामीसँग पनि छैन।
जस्तो रेलको कुरा गर्दाखेरि जम्मा 4 अर्ब 50 करोड रुपियाँ बराबर रेलका लागि बजेट छुट्याइएको छ। हामी भर्खर प्रारम्भिक रूपमा भारतबाट काठमाडौँ र चीनबाट काठमाडौँ रेल ल्याउने सपना देखिरहेका छौँ। प्रधानमन्त्रीले हरेक भाषणमा रेललाई गर्वका साथ भन्ने गर्नुभएको छ, हामी यसरी रेल त्यसै गरी जल यातायातमा हाम्रो पहुँच हुनेछ, यसै वर्षबाट हामी पानी जहाज पनि चलाउने तयारी गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
हो,
तर बजेट विनियोजन हेर्दाखेरि त्यो डिपिआर समेत तयार हुन नसक्ने किसिमको बजेट छुट्याइएको छ। यसले कसरी प्रधानमन्त्रीको सपना पुरा होला त?
होइन, यो डिपिआर को प्रक्रिया अगाडि बढेको छ। रेल मार्गका लागि हामीले केरुङ काठमाडौँ बुटवल रेल मार्गका लागि त्यसको डिपिआर बनेको छ। यो आर्थिक वर्षबाट त्यसलाई अगाडि बढाउने गरी हामीले आवश्यक बजेट विनियोजित गरेका छौँ। त्यो बजेट पर्याप्त नहोला, तर त्यसको सुरुवात चाहिँ अब हामी समृद्धिको यात्रातर्फ अगाडि बढ्यौँ। हाम्रो कनेक्टिभिटी अब द्रुत गतिमा अगाडि बढ्छ।
सङ्केत मात्रै दिन खोजे।
सङ्केत होइन, त्यसको सुरुवात गर्न खोजे, त्यसलाई रन गर्न खोजेको, त्यसलाई क्रमशः अगाडि बढाउने गरी यो बजेट, अहिलेको बजेट यो पर्याप्त बजेट नहुन सक्ला। बजेटलाई हामी अझ त्यसलाई व्यवस्थित गरेर त्यसको कामको थालनी मात्रै गरेका छौँ, त्यसलाई समयन क्रममा हामी त्यसलाई पुरा गर्दै जानेछौँ।
वा छिमेकी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको प्रधानमन्त्रीको भेटवार्ताका क्रममा भारतदेखि काठमाडौँसम्मको रेलको कुरा उठाएको थियो।
हो,
त्यसै गरी चीन भ्रमण निकट भविष्यमै हुँदैछ प्रधानमन्त्रीको। दुई छिमेकीले बनाइदिन्छन्, हामी अलिकति केही व्यवस्थापकीय जिम्मेवारीका लागि बजेट छुट्याउँ, बाँकी कुरा छिमेकीले गरिदिन्छन् भन्ने कतै छिमेकीको भर पो हो कि?
होइन, छिमेकीको हामी आफ्नै सामर्थ्यबाट त्यसलाई अगाडि बढ्छौँ। छिमेकीहरूको पनि सहयोगको अपेक्षा गर्छौँ। छिमेकीहरूसँगको सहकार्य त्यो पनि आवश्यक छ। दुईटा भीमकाय राष्ट्रहरू जो समृद्ध राष्ट्रको रूपमा, उदयमान राष्ट्रको रूपमा अगाडि बढिरहेका हाम्रा छिमेकीहरूसँगको परस्पर हित र लाभको आधारमा हामी विकास पूर्वाधारसँग पनि हातोमालो गर्न चाहन्छौँ। यस कारणले यो प्रक्रियामा विकास पूर्वाधारको क्षेत्रमा हामी भारतसँग र चीन सरकारसँग हामी अगाडि बढ्न चाहन्छौँ। यी कुराहरूमा मित्र राष्ट्रहरूको साथ रहन्छ भन्ने सरकारलाई विश्वास पनि छ।
ठुला पूर्वाधार निर्माणमा छिमेकीको अनुदान सहयोगको अपेक्षा हामीले बढी गरेका छौँ।
हामी अनुदान होला, त्यो ऋण सहुलियत होला, हामी त्यसरी अगाडि बढ्न चाहन्छौँ।
जस्तो यो बिचमा बजेट आइसकेपछि सबैभन्दा बढी खैदा बेला सामाजिक सुरक्षा भत्ता जुन एमाले प्रतिष्ठाको विषय बनाएको थियो तत्कालीन एमाले र एमालेकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता यसपटक तपाईँहरूको निर्वाचनका बेला घोषणापत्रमा 5 वर्षभित्र 5000 पुर्याउने भनिएको थियो र यही वर्ष वृद्ध वृद्धाहरूले बढी अपेक्षा गरेका थिए कि अब 5000 वृद्ध भत्ता पुग्दैछ भनेर अपेक्षा पनि गरेका थिए। तर बजेटमा बिमाको व्यवस्था गरियो तर वृद्ध भत्ता बढाउने कुरा उल्लेख गरिएन। यसले अलिकति वृद्ध वृद्धा जो 70 वर्ष उमेर कटेका छन् उनीहरूमा निराशा प्रकट भएका समाचारहरू आइरहेका छन्। हामीले पनि तपाईँ यहाँ आउनुभन्दा पहिला एउटा भिडियो देखाएका थियौँ वृद्ध वृद्धाको प्रतिक्रिया समेटेर। उनीहरूले भाषण जो आए पनि भाषणै गर्ने त रहेछ नि भनेर एउटा निराशा व्यक्त गरिराखेको अवस्था छ। अब यसलाई सम्बोधन गर्न सकिएन भने अप्ठ्यारो पर्ने स्थिति पनि आउन सक्छ, किनभने प्रधानमन्त्रीको एउटा भाषण त्यति बेला निर्वाचनको बेला गरिएको भाषण प्रत्येक घरमा 5000 रुपियाँ वृद्ध भत्ता पुर्याउने र वृद्ध वृद्धालाई नमस्कार गरेर फर्किन्छौँ हामी भनेर भन्नुभएको भिडियो सँगसँगै यति बेला भाइरल बनिरहेको अवस्थामा अब यो विषयलाई कसरी सम्बोधन गर्ने?
यसलाई अझै व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस गरेर सरकारले 70 वर्ष पुरा भएका सबै नागरिकहरूका सामाजिक सुरक्षाको दायरामा ल्याउने र त्यसको बिमा सहितको एउटा सामाजिक सुरक्षालाई अझ व्यवस्थित गर्ने, मतलब हामी बिमाको माध्यमबाट ती वृद्ध अशक्तहरूलाई एउटा सामाजिक सुरक्षाको प्रत्याभूति गराउने गरी कार्यक्रम आएको छ। जहाँसम्म वृद्धिको कुरा छ, वृद्धि आवश्यक हो। हामीले हिजो चुनावी घोषणापत्रमा पनि उल्लेख गऱ्यौँ, हामीले मत माग्दाखेरि पनि वृद्ध आमाबाहरूसँग पनि भन्यौँ,
आशीर्वाद माग्नुभयो, 5000 दिन्छौँ निर्वाचन जितेर आएपछि।
हामी यो सामाजिक सुरक्षालाई वृद्धि गर्छौँ। हिजो हामीले सुरुवात गऱ्यौँ, यसलाई हामी अझ वृद्धि गर्दै यसको सामाजिक सुरक्षालाई अझ भरपर्दो बनाउँछौँ भनेका थियौँ र त्यो 5 वर्षमा गर्छौँ भनेको थियो। यति बेला हामीले 500 भए पनि बढाएर अगाडि बढेको भए हुन्थ्यो, त्यो मलाई पनि लागेको छ। तर यसलाई अहिलेको बजेटमा जसरी हामीले त्यो सामाजिक सुरक्षालाई अझ व्यवस्थित गर्ने, यो समयानुकूल यसलाई अझ परिमार्जित गरेर अगाडि बढ्ने र त्यसका लागि जुन बिमाको माध्यमबाट खास गरी राज्यको दायित्व भनेको त अझ सामाजिक सुरक्षामा रहेका वृद्धहरूलाई उनीहरूको औषधि उपचार, उनीहरूको सेवालाई प्रभावकारी बनाउने जस्तो विषय भएका कारणले पनि अहिले सरकारले यसलाई बिमासँग टाइअप गरेर यसलाई अझ व्यवस्थित गर्न खोजेको छ। हामी 5 वर्ष फेरि बाबाआमासँग आशीर्वाद माग्दाखेरि हामी त्यो कमिटमेन्ट पुरा गर्नेछौँ।
5000 भन्दा यो 1 लाखको बिमा थप प्रभावकारी बन्छ तपाईँको बुझाइमा।
त्यसलाई यो प्रभावकारिता हो, किन भन्दा हामी बिमा सहितको उहाँहरूको जीवनमा राज्यले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ, सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अशक्त भयो अहिलेको 5,000ले उपचार नहोला, तर त्यसमा चाहिँ 1 लाख लाग्न सक्ला। भन्दा बिमाको माध्यमबाट कम्तीमा उनीहरूको औषधि उपचारलाई अझ भरपर्दो, अझ यो हामीले बुझाउन पनि सकेका छैनौँ। मात्रै के भयो भन्दा वृद्धि भएन भन्ने अर्थमा बुझेका छौँ, तर हामीले यसलाई सामाजिक सुरक्षाको प्रत्याभूतिलाई व्यवस्थित गर्नका लागि सरकारले ल्याएको यो जुन बिमाको कार्यक्रम छ, यसबाट अझ उहाँहरूलाई सुरक्षित गर्ने, अझ उहाँहरूलाई उहाँहरूका समस्याहरूलाई यो माध्यमबाट सम्बोधन गर्न सकिन्छ भन्ने अर्थबाट लिन सकिन्छ।
जस्तो यहाँले अघि भन्नुभयो कम्तीमा 500 रुपियाँ भए पनि बढाइदिएको भए अलिकति फेस सेभिङका लागि, खास गरी वाम दल नेपाल कम्युनिस्ट पार्टी भनौँ, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको सामाजिक सञ्जालमा पनि त्यही गुनासो छ। कम्तीमा हामी जनताको बिचमा जाँदाखेरि ल यति बढायौँ 5 वर्षभित्र 5000 पुग्छ भनेर भन्ने बाटो हुन्थ्यो, त्यो बाटो बन्द गरियो भनेर आक्रोश पोखेका छन्। यो बजेटको विषयमा बढी आलोचना कसैले गरेका छ भने त्यो कम्युनिस्ट पार्टीका कार्यकर्ताले नै गरेका छन्, सामाजिक सञ्जाल हेर्दाखेरि त्यस्तो लाग्छ। र त्यो सँगसँगै खास गरी अर्थमन्त्री सुरुदेखि नै वितरणमुखी बजेटको विरुद्धमा छु म भनेर उहाँ अर्थमन्त्री हुनुभए बित्तिकैदेखि भन्दै आउनु भएको थियो। तपाईँहरू लामो समयदेखि राजनीति गर्दै आउनु भएको छ, जनताको बिचमा भिजेर पटक पटक चुनाव लडेर चुनाव जितेर तपाईँहरू संसदमा आइपुग्नु भएको छ। उहाँ पहिलोपटक संसदमा आउनुभएको व्यक्ति, उहाँ यसअघि प्रशासनिक व्यक्ति हुनुहुन्थ्यो र राष्ट्र ब्याङ्कमा गभर्नरको रूपमा काम गर्नुभयो, योजना आयोगको उपाध्यक्षको रूपमा काम गर्नुभयो। एउटा प्रशासनिक व्यक्ति अर्थमन्त्री बन्दा र तपाईँहरू जस्ता राजनीतिक व्यक्ति अर्थमन्त्री बन्दाखेरि जुन तालमेल र ल्याइने योजनामा कतिको फरक देख्नुभयो तपाईँले?
यति बेला मलाई लागेको अर्थमन्त्रीको जे कमिटमेन्ट छ, हामी विशुद्ध राजनीतिक ग्राउन्डबाट आएका हरूबाट पनि त्यो बाहेक अर्को विकल्प थिएन होला। किन भन्दा हिजो हामी अर्थतन्त्रका बजेटको सन्दर्भमा धेरै बजेट हामीसँग आए, धेरै बजेटमा हामीले छलफल गऱ्यौँ। बजेट कति सफल भयो, कति असफल भयो, बजेट हुँदाखेरि बजेटमाथिका टिप्पणीहरू, यो स्वाभाविक छ कि बजेटमा राम्रा नराम्रा सबै पक्षहरू स्वाभाविक छन्। कहीँ बढी सम्बोधन भएको हुन्छ, कहीँ सम्बोधन गर्न थोरै कम पुगेको हुन्छ। तर यो वितरणमुखी प्रवृत्तिले जुन नेपालको अर्थतन्त्र धराशायी भयो, वितरण मात्रै भयो, त्यसको कारणको खोजी गर्ने भने त धेरै होला। मैले अघि पनि भने कि यो अस्थिर सरकारका कारणले हामीले अपेक्षाकृत गरेको बजेटको हाम्रो चाहिँ अर्थतन्त्रको जुन स्पिड अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन। यसका थुप्रै कारणहरू होलान्। तर यति बेला हामीले वित्तीय अनुशासन, जबसम्म त्यो अनुशासनको दायरामा हामी हुँदैनौँ, तबसम्म हामीले परिकल्पना गरेको यात्रा चाहिँ व्यवस्थित हुँदैन। यसकारणले आज उहाँको ठाउँमा म भएको भए अर्को कुनै विशुद्ध राजनीतिक प्रक्रियाबाट आएको नेतृत्व त्यहाँ भएको भए पनि उहाँले वितरणलाई जति तान्न खोजे पनि हामीले परिणाममा ल्याउँदाखेरि त्यो बिन्दुमा पुग्दैनौँ। यसकारणले यतिखेर हामी वितरणभन्दा पनि अहिलेको यथार्थपरक जुन अर्थतन्त्रको अवस्था हो यसबाट हाम्रो एउटा दिगो फाउन्डेसन तयार गरेर भरपर्दो बनाइकन अनि अगाडि बढ्न सक्छौँ भन्ने बाहेक हुँदैन थियो।
जनतालाई सपना बाँड्ने यति ठुलो सरकार, यति ठुलो अपेक्षा जनताबाट, खास गरी राष्ट्रवादी प्रधानमन्त्री, अडानसहितको प्रधानमन्त्री, देश विकासका लागि विकासप्रेमी प्रधानमन्त्री भनेर भनिरहँदा जनतालाई आशा देखाउने किसिमको कार्यक्रम चाहिँ उहाँले ल्याउन सक्नु भएन नि।
होइन, थुप्रै कार्यक्रम आएका छन्। अहिले बजेटले बढी फोकस गरेको हामीले कृषिमा आधारित अर्थतन्त्रलाई व्यवस्थित गर्नुपर्छ। त्यसका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई अझ बढी त्यसलाई प्रभावकारी गर्नका लागि युवाहरूलाई कृषि उत्पादकत्व वृद्धि गर्नका लागि कार्यक्रम आएको छ। बजेट पर्याप्त हो जस्तो लाग्छ मलाई। त्यसै गरी रोजगारीका सम्भावनाहरू प्रधानमन्त्री रोजगार कार्यक्रमको माध्यमबाट हामीले प्रति वर्ष 5 लाख बेरोजगारहरूलाई रोजगारीको दायरामा ल्याउने र यसै गरी अरू उद्योगहरू जो हिजो हाम्रा उद्योगहरू नेपालमा रहेका भ्रिकुटी कागज कारखाना, तपाईँको हिमाल सिमेन्ट, कृषि औजार कारखाना, बाँसबारी छाला जुत्ता उद्योग, सिमेन्ट उद्योग, यी थुप्रै उद्योगहरू जुन कौडीको दाममा लिलाम भए, यतिखेर हामीले खानीजन्य हरूलाई खानीहरूको उत्खनन गरेर त्यसलाई चाहिँ नेपाल फलाम उद्योगलाई प्रोत्साहित गर्ने, अरू हाम्रो चाहिँ कपडा उद्योगलाई प्रोत्साहित गर्ने, नेपालको हस्तकला, अरू थुप्रै उद्योग कल कारखानाहरूलाई पनि व्यवस्थित रूपमा अगाडि बढाउनका लागि 7वटै प्रदेशमा औद्योगिक क्षेत्र घोषणा गरेर त्यहाँको सम्भाव्यताको आधारमा उद्योग व्यवसायलाई अगाडि बढाउने कुरा उठाएको छ।
आशा लाग्दा कुरा यिनै हुन् बजेटका। र हामी सङ्घीयताको कार्यान्वयनको चरणमा छौँ यति बेला। सङ्घीय संरचना तीन तहको सरकार छ हामीसँग र सङ्घीय सरकारले बाँकी दुई तहको सरकारलाई बजेट छुट्याएको छ। जुन किसिमले बजेट पठाइएको छ त्यो बजेट सङ्घीयताको मर्म भावना अनुसार भएन। खास गरी सङ्घले आफ्नो अधिकार पहिलाकै पुरानो एकात्मक प्रकृतिको जुन राज्य प्रणाली थियो त्यो प्रणाली अनुसारको बजेट ल्यायो र बजेट थोरै छुट्यायो तल्लो तहलाई भन्ने आरोपहरू पनि लागिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ, सङ्घीयता कार्यान्वयनको चरणमा हामी भइरहँदाखेरि जुन किसिमले बजेट छुट्याइएको छ प्रदेश र स्थानीय तहलाई, त्यो बजेट पर्याप्त छ या छैन, वा सङ्घीयता कार्यान्वयनका लागि सरकारले कन्जुसाइ गर्यो वा उदार मन देखायो, के हो यो अहिलेको बजेटलाई कसरी हेर्ने?
यो संहिता कार्यान्वयन गर्ने सन्दर्भमा हामी त्यसको प्रारम्भमा छौँ। यति बेला हामीसँग सङ्घको जुन संरचना छ, सङ्घले स्वाभाविक रूपमा कार्यान्वयन गर्ने योजनाहरू त्यो अलिक ठुला राष्ट्रिय गौरवका आयोजनाको ढाँचामा जसरी राजमार्गहरूलाई व्यवस्थित गर्ने कुरा, हवाई मार्गलाई व्यवस्थित गर्ने कुरा, जलमार्ग रेलमार्गलाई व्यवस्थित गर्ने कुरा, पूर्वाधारको क्षेत्रमा केन्द्रले यिनै कुरालाई ध्यानमा राखेको छ। अरू हाइड्रो पावरहरू होला र त्योभन्दा बाहेक प्रदेश स्तरबाट अगाडि बढ्दाखेरि अहिले यति बेला प्रदेशसँग हामी बिल्कुल नयाँ अभ्यासमा छौँ। हामीसँग कानुनहरूको पनि अभाव छ, हामीसँग संरचनाको पनि अभाव छ। तत्कालै हामीले बजेट प्रदेशले या स्थानीय तहले जुन आकारमा चाहिँ खोजेको छ, जे तपाईँको प्रश्न विषय उठान गरेको छ, त्यसमा अहिले तत्कालै हामीले संरचना नबन्दा, कानुनहरूको अभाव रहँदा तल यति नै जानु पर्थ्यो, म त्यो कुरासँग सहमत छैन। जानु पर्छ प्रदेशलाई, अझ प्रदेश स्तरका सबै योजनाहरू सञ्चालन गर्नका लागि प्रदेशलाई दिनुपर्छ।
स्थानीय तह जसरी जनताको आधारभूत प्रश्नसँग जोडिएका विषयहरूलाई सम्बोधन गर्नका लागि स्थानीय तह छ, त्यो पनि एउटा सरकारको रूपमा हामी त सिंहदरबारको अधिकार गाउँमा भनेका छौँ।
गाउँमा
त्यसै गरी प्रदेशलाई अझ सबै प्रकारले त्यसलाई समृद्ध गराउने भनेका छौँ। तर त्यसका लागि पनि अहिले यो वर्षमा जुन अवस्था तल हामी त्यसको अभ्यासको क्रममा छौँ,
फाउन्डेसन तयार पार्ने काम मात्रै हुन्छ, अब अर्को सालबाट चाहिँ यसलाई व्यवस्थित
हो यति बेला हामी प्रदेश स्तरको जुन संरचना छ त्यसलाई रन गर्नका लागि यति बेला हामी सुरु गरौँ, अभ्यासमा छौँ। जबसम्म यी सबै संरचनाहरू तयार हुन्छन् त्यसपछि क्रमशः प्रदेश स्तरबाट प्रदेशका कामहरूलाई आवश्यक बजेट दिनुपर्छ।
त्यो तयारीमा सरकार।
अहिले कन्जुसाइ हो जस्तो मलाई त्यति लाग्छ।
जस्तो यति बेला कर्मचारी समायोजनको बहस पनि चलिराखेको अवस्था छ। समृद्ध नेपाल निर्माणको ठुलो सपना वामपन्थी सरकारले गरेको छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको यो 2/3 मतसहितको सरकारले गरेको छ र समृद्ध नेपाल निर्माणका लागि खास गरी राष्ट्रसेवक कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। राजनीतिक नेतृत्व एकातिर छ, तपाईँहरूको 6वटा प्रदेशमा सरकार छ, स्थानीय तहमा बहुमत स्थानीय तहमा तपाईँहरूकै सरकार छ, सङ्घमा तपाईँहरूको 2/3 मत लगभग 3/4 मतसहितको सरकार तपाईँहरूसँग छ। तर कर्मचारीलाई जुन किसिमले मोटिभेट गर्नुपर्ने थियो यति बेला पहिलोपटक तपाईँहरू बजेट यति ठुलो महाअभियान, विकासको महाअभियान लिएर जनताको बिचमा जाँदै गर्दा कर्मचारीलाई जुन हिसाबले सशक्त बनाउनु पर्ने थियो, जुन हिसाबले कर्मचारीलाई खुसी बनाउनु पर्ने थियो, त्यो बनाउन सक्नु भएन। अब कर्मचारी तन्त्रले असहयोग गर्छ यो सरकारलाई भन्ने किसिमका कुराहरू नै आइरहेका छन्। तपाईँलाई के लाग्छ, जस्तो 1000 रुपियाँ कर्मचारीको भत्ता बढाउने निर्णय जुन गरिया छ, यो निर्णयले कर्मचारीलाई झन् अलिकति समस्यामा पारिदिएको सरकारले भनेर विश्लेषण भइरहँदा तपाईँ के भन्नुहुन्छ?
कर्मचारीको आवश्यकता यतिखेर सबैले अपेक्षा गरेको थियो कर्मचारीको तलब वृद्धि गर्नुपर्छ भन्ने कुरा, त्यसमा हामी पनि सहमत थियौँ। बढाउनु पर्छ भन्ने कुरामा सायद कसैको विमति थिएन होला। सायद अर्थमन्त्री स्वयंलाई पनि त्यो बढाउनु पर्छ भन्ने लागेको थियो, प्रधानमन्त्रीलाई पनि बढाउनु पर्छ भन्ने लागेको थियो। तर हाम्रा सीमित स्रोत साधनहरूलाई हेर्दाखेरि त्यहाँ बढाउन सक्ने यतिखेरको आधारहरू हामीले फेला पार्न सकेनौँ, सरकारले त्यो फेला पार्न सकेन। त्यसकारणले यसलाई तलब थोरै भए पनि वृद्धि गर्दाखेरि कर्मचारी उत्साहित हुने या वृद्धि नहुँदा कर्मचारीको असहयोग हुने यो हुँदैन। किन भन्दा कर्मचारी आज तलब बढ्दा एक वर्षको काम या 6 महिनाको काम त होइन, यो त निरन्तर परिभाषित निर्देशित काम छ। परिभाषित निर्देशित कामलाई सम्पादन गर्नका लागि, त्यसलाई अझ गुणस्तरीय रूपमा सम्पादन गर्नका लागि जे जस्ता प्रश्नहरू उठेका छन्, ठिक हो, तलब वृद्धि गर्ने कुरा आज किन भएन यो छलफलको विषय बन्ला, तर त्यो क्षेत्रबाट हुनुपर्ने कामप्रति तपाईँ हामी कति सन्तुष्ट छौँ या राष्ट्र कति सन्तुष्ट छ, राष्ट्रले चाहेको अनुरूपको डेलिभरी हुन सकेको छ कि छैन। मैले यसो भनिरहँदा फेरि काम राम्रो भएन त्यही कारणले तलब बढेन भन्नु खोजे पनि होइन। र हामी अब अहिले जुन राज्यको पुनर्संरचना भइरहँदा हामीले स्थानीय तह, प्रदेश स्तर र सङ्घीय संसद यसको पनि अझै कामका क्षेत्रहरू हामीले सरकारको संरचनाहरू जसरी फर्मेसन गर्दै गरिरहेका छौँ, यो सबै प्रक्रियाहरू हामीले व्यवस्थित रूपमा यसको व्यवस्थापन गरिसकेपछि हामीले त्यसपछिको प्रत्याभूत अब स्वाभाविक छ, हामीले 6 घन्टा 8 घन्टा काम गरेर समृद्धिको यात्रा पुरा हुँदैन। त्यसका लागि हामीले अझै समय वृद्धि गर्नुपर्छ। हामीले 10 घन्टा 12 घन्टा कामको क्षेत्रको पहिचान गरेर हामीले अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस कारणले यी सबै प्रक्रियाहरूको समुचित व्यवस्थापन गरिसकेपछि हामीले कर्मचारीहरूको पनि यथेष्ट उनीहरूको आवश्यकतालाई ध्यानमा राखेर तलब मानलाई वृद्धि गर्नुपर्छ, तलब र सुविधाहरू दिनुपर्छ, परिणाम पनि लिनुपर्छ। यो सिद्धान्तमा हामीले सुविधा पनि दिने, परिणाम पनि लिने गरी यो सबै कुराको समुचित व्यवस्थापन गरिसकेपछि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो निर्वाचनको बेलामा तपाईँहरू जनताको बिचमा जानुभयो र खास गरी त वाम गठबन्धनका उम्मेदवारहरू, तत्कालीन एमाले र माओवादीका उम्मेदवारहरू जुन जुन निर्वाचन क्षेत्रबाट उम्मेदवार हुनुहुन्थ्यो त्यहाँ पुगेर जनताको बिचमा धेरै प्रतिबद्धताहरू गरेर आउनु भएको छ। तपाईँ स्वयंले तपाईँको जिल्लामा धेरै प्रतिबद्धता गर्नुभयो होला र वाम गठबन्धनका उम्मेदवारहरूलाई जनताले पत्याए र लगभग 2/3 मत तपाईँहरूलाई दिए र यति बेला तपाईँहरूको सरकार छ। संसदमा तपाईँहरूले निरन्तर रूपमा कम्तीमा 10 करोड निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको लागि आवश्यक छ है भनेर झकझक्याउने काम गर्नुभयो। संसदीय दलको बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओलीले पनि यो विषय सम्बोधन हुन्छ है भन्ने कुरा गर्नुभयो र बजेट आयो। बजेटमा गत सालको 3 करोडबाट 1 करोड बढाएर 4 करोड व्यवस्था गरियो, तर त्यसमा अङ्कुश लगाउने किसिमको कार्यक्रम आएको छ। तपाईँहरूको संयोजकत्वमा, प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा प्रदेश र स्थानीय तहका प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुखहरू रहेर समितिले योजना मात्रै छनौट गर्न पाउने, जनताको बिचमा ठुला प्रतिबद्धता गरेर आउनु भएको छ। तर सरकारले तपाईँहरूलाई तपाईँहरूको अधिकार विधायकी अधिकार मात्रै हो जस्तो व्यवहार गरेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
वास्तवमा यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र त्यसै गरी सांसद विकास कोष भनेर सुरुमै 48 सालदेखि सांसद विकास कोष भनेर एउटा 5 लाख आउँथ्यो, त्यसलाई क्रमशः 10, 20 हुँदै 50सम्म पुग्यो।
50 पुर्याइयो तर त्यो हटाइयो।
त्यो एउटा कार्यक्रम थियो। अर्को चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भनेर प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा त्यो जिल्लाका अरू सांसदहरू सम्मिलित समितिबाट योजनाहरूको छनौट गरेर हिजो जीविस या जिल्ला प्राविधिक कार्यालयबाट त्यो कार्य सम्पादन हुन्थ्यो। यसलाई केही मिडियाकर्मीहरूले अत्यन्त अतिरञ्जित गरेर यसलाई सरकार ठिक हो, सांसद बेठिक हुन्, सांसद बेठिक भएर सरकार ठिक हुन सक्ला र सांसदकै समर्थनमा सरकार बन्छ। अनि कुनै सांसदले त्यो 1 लाख 2 लाखसँग आफ्नो चाहिँ राजनैतिक अस्तित्व देखाउन सक्ला र? तर यसलाई नियोजित ढङ्गबाट अतिरञ्जित गरेर सांसदहरूले मनपरी बजेट आफू खुसी वितरण गर्न पाउने भए भन्ने ढङ्गबाट यहाँ प्रभावित गरियो।
जस्तो 52 सालपछि स्थानीय तहहरू लगभग खाली खाली अवस्थामा थिए, कर्मचारीबाट स्थानीय तह चलाएको थियो। यति बेला हामी सङ्घीयताको अभ्यासमा छौँ। प्रदेश सरकार र स्थानीय सरकार जनताको बिचमा जनताको दैनिक काम गर्ने स्थानीय सरकार पनि हामीसँग छ, प्रदेश सरकार छ मध्यम स्तरीय योजनाहरू तर्जुमा गर्ने काम गर्ने। र यो बिचमा सांसदहरूलाई संसद विकास कोष वा निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम आवश्यक छैन, स्थानीय तहले नै त्यो काम गर्न सक्छ भने किन सांसदलाई पैसा दिएर पठाउने भन्ने बहस पनि चलेको थियो नि।
होइन, हामी यति बेला सांसदको हैसियत प्राप्त गर्दा हामी विकाससँग सांसदहरू, जनप्रतिनिधिहरू कुनै पनि सिद्धान्तमा अलग हुन सक्दैन। जनताका अपेक्षाहरू स्वाभाविक आफ्ना जनप्रतिनिधिसँग रहन्छ। तत्काल कुनै घटना भयो, कुनै आकस्मिक गर्नुपर्ने हुन्छ, बाढी आयो, पहिरो आयो, भूकम्प आयो, आगजनी भयो, यस्ता कुनै घटनाहरू भए र त्यसका अतिरिक्त अरू पनि स्थानीय तहबाट हुन नसकेका या प्रदेशबाट हुन नसकेका जनताका प्रतिनिधिसँग जनताले अपेक्षा राखेर कुनै योजनाको माग गर्दा र त्यो योजना विधिसम्मत रूपमा हामीले सिफारस गरेर कार्यक्रम जान्छ भने त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने कारण के? सांसदहरूसँगको सम्बन्ध जुन जनतासँगको सम्बन्ध हुन्छ त्यसलाई अलग थलग राखेर अगाडि बढ्न सकिएला र यो यसलाई अतिरञ्जित गरेर यो कार्यक्रमलाई बदनाम गर्ने गरी केही मिडियाका साथीहरू लाग्नुभयो।
त्यसको प्रभावमा अर्थमन्त्री पर्नुभयो।
फेरि पनि म भन्न चाहन्छु कि मेरो निर्वाचन क्षेत्र 10वटा पालिकाहरू छन्, 84वटा वडाहरू छन्। मैले त्यो क्षेत्रमा अहिले पनि सडक पूर्वाधारबाट वञ्चित रहेका छन्, विद्युत पुग्न सकेको छैन, सिँचाइ हुन सकेको छैन। केन्द्रले अब 5,000 10,000 हेक्टर आयोजनाहरू या खानेपानी होला या सिँचाइ त्यो तहका मात्रै केन्द्रले बनाउने। अनि पहाडमा त त्यो सम्भव छैन, एकै ठाउँमा 10,000 हेक्टर त हुँदैन। ती आयोजनाहरू, सिँचाइहरू, विद्युतीकरण, खानेपानी, सडक बाटो त्योभन्दा बाहेक त थिएन। त्यसको पनि निर्देशिका जुन किसिमले बनेको थियो, 20वटा योजनाहरू 10 लाखभन्दा तल बनाउन नपाइने ती योजनाहरू त्यो निर्वाचन क्षेत्रसँग सञ्चालित हुने र त्यसको अनुगमनका लागि फेरि समानुपातिक प्रतिनिधित्वबाट आएको सांसदको नेतृत्वमा अनुगमन समिति पनि हुन्थ्यो र त्यो अत्यन्त बेठीको जस्तो लाग्दैन। त्यसले न्यूनतम जनताप्रति, क्षेत्रप्रति सांसद उत्तरदायी छ। सांसदको भूमिका हामी छिमेकी मुलुक भारतमा पनि हेर्न सक्छौँ। त्यहाँका विधायकहरू तल्लो सभाका, माथिल्लो सभाका मान्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा जनताका विकास पूर्वाधारसँग जोडिएका कार्यक्रमहरू सांसदहरूको सिफारसमा जाने कुरालाई अरू ठाउँमा पनि छ, त्यसलाई अन्यथा रूपमा लिनुपर्ने म कारण देख्दिनँ।
अहिलेको बजेटले तोकेको छ कि 4 करोडमा 3 वर्षभित्र सम्पन्न हुने गरी 5वटा मात्रै आयोजना तपाईँको प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा बनेको समितिले सिफारिस गर्न पाउने व्यवस्था गरिएको छ।
अब यो
अब यसले त जनताको बिचमा तपाईँहरूको जुन सम्बन्ध थियो पहिला, त्यो सम्बन्ध त बिग्रने भयो होइन?
होइन, यो कार्यक्रम जुन प्रक्रिया मोडालिटीबाट आएको छ अहिले, त्यसको कार्यविधि यसरी गरिनेछ भन्ने जे कुरा आएको छ, यो मलाई लाग्छ कि स्थानीय तह गाउँपालिका या नगरपालिकाको मेयर अध्यक्षलाई आफ्नो पालिकाभित्रका बजेट विनियोजित गर्न आवश्यक बजेट छुट्याएको हुन्छ, वडालाई पनि छुट्याएको हुन्छ। प्रदेश सभासम्म ठिक हुन सक्ला, प्रदेश सभा र त्यो जिल्लाबाट निर्वाचित भएका प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा, प्रतिनिधि सभा, समानुपातिक प्रत्यक्ष मान्यहरूको सम्मिलित सिफारसमा योजना बन्ने कुरा त्यो अन्यथा होइन। र ती योजनालाई पनि जसरी आयो 4वटा 5वटा योजनाहरू पुरा गर्ने, योजना अलिक ठुलो बनाउँदा त्यो परिणाममा पनि आउँछ, त्यो कुरामा म सहमत छु फेरि, किनभने ठुला आयोजनाले परिणाम ल्याउँदाखेरि देखिने गरी आउँछ। हामीले 5 लाखको 10 लाखको योजना बनाउनु र 50 लाखको योजना बनाउँदा स्वाभाविक भिन्न हुन्छ। त्यस कारणले योजना ठुलो बनाउनु ठिक छ, तर त्यसलाई जुन प्रक्रियाबाट हामीले खोजेका थियौँ, अहिले जुन व्यवस्था गरिएको छ, पालिकाको अध्यक्ष, मेयर अनि प्रदेश सभा हुँदै यो गर्दाखेरि यसले अलि व्यावहारिक रूपमा नेतृत्वको त्यो चाहिँ प्रोटोकल ले पनि त्यति राम्रो समायोजन गर्ला जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँको
यस कारणले अब बजेटमा जे रूपमा आएको छ यसलाई भोलि कार्यान्वयन गर्दाखेरि आवश्यक कानुनहरू निर्माण गर्दाखेरि यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव हुन्छ।
जस्तो तपाईँकै निर्वाचन क्षेत्रको उदाहरण लिउँ, 10वटा गाउँपालिका छन् तपाईँकोमा, 10वटा गाउँपालिकाका जनताले तपाईँलाई निर्वाचित गरेर पठाएका छन्, तर तपाईँले बनाउने योजना त पाँचवटा मात्रै योजना बन्ने भएर त्यो सबै गाउँपालिकामा तपाईँका योजना नपर्ने भए अहिलेको व्यवस्था हेर्दाखेरि।
म
यस्तोमा गाउँपालिकाका अध्यक्षहरू तपाईँको संयोजकत्वको समितिमा जो सदस्य हुन्छन् उनीहरूकै बिचमा नै बजेट लाने विषयमा वाद विवाद वा काम हुन नसक्ने अवस्था आउने भयो नि।
त्यही त अब यसलाई चाहिँ अझ थप मेरो स्ट्रेस दिएर म के कुरा राख्न चाहन्छु भने मेरो निर्वाचन क्षेत्र र काठमाडौँको क्षेत्र नम्बर 1 को निर्वाचन क्षेत्र स्वाभाविक भिन्न छ। यहाँ महानगरपालिकाको एउटा दुईटा वडा छ। मेरो बैतडी जिल्ला, सिङ्गो जिल्ला 84वटा वडाहरू र 10वटा पालिकाहरू छ। भौगोलिक विकटता या सुगमता स्वाभाविक रूपमा भिन्न छ र त्यो निर्वाचन क्षेत्रमा सञ्चालित योजनाहरू तपाईँले भने जस्तो 4वटा योजनाले अब एउटा एउटा योजना दिने हो भने पनि 4वटा पालिकालाई मात्र पुग्छ। त्यो पालिकाभित्रका वडाहरू पनि छन्, फेरि एउटा वडाले पाउने अर्कोले नपाउने यस्तो पनि होला। यसकारण यसलाई यो कार्यविधिलाई निर्वाचन क्षेत्र, त्यहाँको भूगोल, त्यहाँको जनसङ्ख्यालाई कसरी चाहिँ टाइप गर्दाखेरि त्यो प्रभावकारी हुन सक्छ, त्यसलाई एउटा राम्ररी जनतामा आधारित, आवश्यकतामा आधारित योजनाहरूलाई सञ्चालन गर्न सकिन्छ। यसलाई अझै बजेटमा जुन रूपमा आएको छ यसलाई यो त पास हुन्छ, तर भोलि यसलाई कार्यान्वयन गर्दाखेरि आवश्यक कुनै कानुन ल्याइकन हामीले अझ वस्तुनिष्ठ ढङ्गले जनताका जनप्रतिनिधि र जनता बीचको सम्बन्धलाई व्यवस्थित गर्नका लागि, विकाससँगको सम्बन्धलाई कायम गर्नका लागि हामीले यसलाई व्यवस्थित गर्नुपर्छ। र यो आर्थिक वर्ष भएन भने कमिङ आर्थिक वर्षबाट हामीले यसलाई लानुपर्छ।
अर्थमन्त्रीज्यूले त हिजै भनिसक्नु भएको छ, यो वर्ष मैले ट्रायल मात्रै गरेको हो, अर्को वर्षबाट म यसलाई बन्द नै गरिदिन्छु यो कार्यक्रमलाई भनेर उहाँले त भनिसक्नु भएको अवस्था छ।
यसको कार्यान्वयन बेठिक भयो भने बन्द हुन सक्ला, त्यसमा म पनि सहमत छु। तर यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउन पनि सकिन्छ। बन्दै गर्ने तहमा चाहिँ त्यो पुग्दैन जस्तो मलाई लाग्छ। यसलाई व्यवस्थित ढङ्गले हामीले योजना बनायौँ भने यो कार्यक्रम प्रभावकारी कार्यक्रमको रूपमा पनि बनाउन सकिन्छ।
योजनाको सीमिततालाई फेरबदल गर्न आवश्यक देख्नुहुन्छ तपाईँ?
फेरबदल गर्नुपर्छ, किन भन्दा मैले भने नि भूगोल, जनसङ्ख्या, त्यहाँको विकटता, त्यहाँको सम्भाव्यता, त्यहाँको आवश्यकता, यी सबै कुरालाई ध्यानमा राखिकन मैले भने फेरि पनि जोड दिएर भन्न चाहन्छु कि जनप्रतिनिधि र जनता बीचको सम्बन्धलाई व्यवस्थित गर्नका लागि, हाम्रो सम्बन्ध कायम गर्नका लागि, सुदृढ गर्नका लागि, जनताप्रति उत्तरदायी बनाउनका लागि, जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी हामीले यी कार्यक्रमहरूलाई सञ्चालन गर्नका लागि व्यवस्थित कार्यक्रमको आवश्यकता छ। हामीले यसलाई हिजो जुन रूपमा कहीँ कतै कार्यान्वयनमा समस्या देखिए पनि यसलाई आम रूपमा बढीभन्दा बढी जनताको सहभागिताको आधारमा चाहिँ बनेका कार्यक्रमहरू पनि छन्। यो प्रभावकारी कार्यक्रमको रूपमा पनि देखिएको छ। त्यसकारण यो विषयलाई हामी भोलिका दिनमा अभ्यास गर्दै गर्दा यसका राम्रा नराम्रा दुईटै पक्षलाई ध्यानमा राखेर हामीले यसलाई रन गर्नुपर्ने हो कि यसलाई पोस्टपोन गर्नुपर्ने हो, त्यो भोलि भविष्यले देखाउला।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व अर्थ राज्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका नेता र प्रतिनिधि सभाका सदस्य दामोदर भण्डारी। हामीले उहाँसँग बजेट र बजेट कार्यान्वयनका चुनौतीका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।